आजभोलि सबैजनाको एउटै प्रब्लमले टाउको दुखिराखेको हुन्छ, त्यो पनि खास गरेर युट्युबरहरूको। युट्युबरहरू पनि भन्नाले कस्तो, जुन अहिले नयाँ नयाँ भर्खर युट्युबमा आइराखेको छ र जसले भर्खरै नयाँ नयाँ च्यानल बनाइराखेको छ, उनीहरूको लागि एकदमै प्रब्लम छ। प्रब्लम के छ कि उनीहरू चाहन्छ कि, उनीहरू मात्र होइन, सबैजना यही चाहन्छ कि कति जल्दी मेरो 1000 सब्सक्राइबर भइहालोस् र 4000 घन्टा वाच टाइम भइहालोस् कि म पनि अर्निङ गर्न थाल्छु, होइन साथीहरू। तर यसको अब 4000 वाच टाइम र 1000 सब्सक्राइबर बनाउनलाई त महिनौ बितिहाल्छ, धेरै सङ्घर्ष गर्नुपर्छ होइन। तर यसको सोल्युसन के अरू पनि केही छ कि यो प्रक्रिया गर्नै पर्छ? यसकै बारेमा साथीहरू आजको भिडियो छ। यो भिडियो चाहिँ स्किप नगर्नु होला, म स्टेप बाई स्टेप भन्दै गइरहेको छु। अब कतिजनाले यस्तो पनि गर्छ कि कसैलाई अब मतलब कसैको लाइभमा गयो, अब दुई चारवटा गिफ्ट हानिदियो, गिफ्ट हानिदिएपछि भन्छ कि मेरो युट्युब च्यानललाई सब्सक्राइब गराइदियो भनेर, अनि यस्तो गरेर उस्तो गरेर हो। अहिलेको लागि तपाईँ त त्यो प्रक्रिया गरिहाल्नुभयो होइन, त्यो प्रक्रियाबाट तपाईँको च्यानल चाहिँ मोनिटाइजेसन नै भइहालोस् एउटा कुरो। त्यहाँबाट मोनिटाइज भइसकेपछि के तपाईँ त्यहाँबाट फेरि पैसा कमाउन सक्नुहुन्छ कि त्यतिकै हो? अब कसरी पैसा कमाउन सक्नुहुन्छ, कसरी सक्नुहुन्न, त्यो चाहिँ एकदमै गम्भीरको विषय छ। त्यही भएर साथीहरू यो भिडियो चाहिँ नछुटाउनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। कोसिस गर्नु कि अन्तिमसम्म हेर्नलाई। हेर्नु, सबभन्दा पहिला यदि तपाईँ किनेको, कतैबाट किनेको सब्सक्राइबर हुन्छ नि, उनीहरू कतिखेर तपाईँको च्यानलमा आउँछ, जतिखेर तपाईँ त्यहाँ गिफ्ट हान्नुहुन्छ अथवा त्यो किन्नुहुन्छ त्यतिखेर मात्र आउँछ, त्यहाँभन्दा फेरि। त्यही भएर साथीहरू कसैको मनमा बस्नलाई धेरै गाह्रो हुन्छ, तपाईँ पनि बस्न सक्नुहुन्छ। त्यही भएर एकैपल्ट चाहिँ एकदमै नआत्तिनुहोस्, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप जान्छ। जानलाई त जानै हो, ढिलो चाँडो ढिलो चाँडो सबैजना त्यो ठाउँमा पुग्ने नै हुन्छ। त्यही भएर तपाईँहरू त्यति चाहिँ नआत्तिनु होला र यो यता लाइभमा गएर उता लाइभमा गएर मेरो सब्सक्राइब गरिदियो उसको सब्सक्राइब गरिदियो भएर खालि सब्सक्राइबै बनाएर हुँदैन, तपाईँको भिडियो पनि हेर्नु पर्यो कसैले। यदि तपाईँको भिडियो मानौ म नै त्यहाँ गएर सब्सक्राइब गरिदियो अनि पछि गएर तपाईँको भिडियो म कहिले पनि हेर्दै हेर्दिनँ भने तपाईँलाई फेरि भ्युज कताबाट आउँछ र कताबाट तपाईँ पैसा कमाउन सक्नुहुन्छ। त्यही भएर जति नै हुन्छ, एउटै सब्सक्राइब हुन्छ एक दिनमा, दुईवटै हुन्छ, कुनै दिनमा जिरो पनि हुनसक्छ है। त्यही भएर तपाईँहरू नआत्तिनु, आफ्नो काम गर्दै जानु, एक न एक दिन तपाईँको पनि बम्फर भाइरल हुनेछ भिडियो। त्यही भएर साथीहरू यताउताको कुरोमा नपर्नु। धेरैजनाले यस्तो पनि भन्छ कि यो आजै भइहाल्छ सब्सक्राइब, भोलि नै भइहाल्छ 1000 सब्सक्राइब। सब्सक्राइब त भइहाल्छ, तर भिडियो हेर्ने मान्छे पनि हुनु पर्यो नि, खास कुरो त्यो हो। त्यही भएर कसैको कुरो चाहिँ यताउता नहेर्नु, आफ्नो काम आफ्नो च्यानलमा एकदमै मेहनत गर्नु। जति मेहनतले तपाईँ अर्काको भिडियो हेर्दै हुनुहुन्छ नि, त्यति मेहनतले आफ्नो च्यानलमै आफै काम गर्नु हुन्छ, अवश्य हुन्छ। म पनि यताउताबाट कसैकोबाट त सिकेको होइन, कसैसँग सब्सक्राइबर मागेको होइन, भिडियो बनाउँदै गयो अनि भिडियो त्यतिकै भाइरल हुँदै गयो। त्यही भएर तपाईँहरू पनि त्यस्तै गर्नुहोला। यो भिडियो अलि लामो त होला नै, तर यो भिडियोमा खास कुरोहरू म भन्दैछु साथीहरू, त्यही भएर भिडियो चाहिँ नछुटाउनु होला। र अन्तिममा यस्तो पनि कुरो आइराखेको छ, कतिजनाले के अरे युट्युबतिर भिडियो बनाउँछ कि एकै दिनमा मोनिटाइज हुन्छ, एकै दिनमा तपाईँको च्यानल मोनिटाइज भइहाल्छ भनेर, र यो सेटिङ अन गर्नु, त्यो सेटिङ अन गर्नु, यो कुरोहरू धेरैपल्ट तपाईँहरू पनि सुनिसक्नुभयो होला। हेर्नु, जति सेटिङ हुन्छ नि, यदि तपाईँलाई युट्युब च्यानल बनाउन आउँछ भने जति सेटिङ हुन्छ सबै सेटिङ हामीले पहिला नै अन गरिसकेको हुन्छौँ। त्यहाँबाट अरू कुनै सेटिङ तेटिङ यताउता भिडियो भाइरल गर्नलाई केही छैन, भिडियो त्यतिकै भाइरल भइहाल्ने हो। र सबभन्दा पहिला त्यहाँ के छ भने तपाईको किबोर्ड चाहिँ एकदमै हुनु पर्यो र भिडियोको टाइटल चाहिँ एकदमै राम्रो हुनु पर्यो। अनि डिस्क्रिप्सनमा चाहिँ मजाले डिस्क्रिप्सन लेख्नु होला। अनि भिडियो हेर्नु भोलिपल्ट तपाईको जुन भिडियोमा आज 10-20 भ्युस आइरहेको छ नि, त्यसमा भोलि अवश्य नै केही परिवर्तन देख्नु हुनेछ। त्यही भएर अर्काको कुरो चाहिँ कम सुन्नु, आफ्नो च्यानलमा चाहिँ बढी नै फोकस गर्नु। मेरो कुरो यति नै हो साथीहरू, आजको भिडियोमा यति नै भन्न आएको थिएँ। र तपाईहरूलाई केही सोध्नु छ भने यसको बारेमा तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र कोसिस गर्छु कि अवश्य नै त्यसको जवाब लिएर आउने नै छु साथीहरू। आजको लागि यति नै, भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।